ल साथीहरू, हाम्रो त भटमास यति फल्यो।
करेला।
पट्टि बस्ने, माथिपट्टि राख्ने। के हुँदैन? ड्याडी त्यस्तो चढ्नुभयो तर अफसोस पाउनु भएन सिमी, दुईटा मात्र पाउनु भयो।
ए।
मलाई त चिल्यो अस्ति नै।
त्यो ठुलो भएपछि चाहिँ मिठो हुन्छ।
के हो यो, नाम के हो? ड्याडी खालि गिट्टा भन्छ, गिट्टाले त लुगा धुन्छ होइन भने।
रिठाले लुगा धुने गिट्टाले।
ए सरी,
त्यो करेला टिप्दै आम्मा हेर्छौ त्यहाँ।
टिप्न न।
केटाकेटीमा यसै गर्थ्यौँ हामी, नभएर अहिले म केटाकेटी जस्तै।
यो लौका सातो थियो नानी। हाम्रो लौका
कति केजीको फलेछ त?
जस्तै
कति सानो है ड्याडी, पहिला पहिला कत्रो ठुलो फलेछ।
ठुलै हो यत्रो त नि। करेला।
स्कुस स्कुस
अर्को नि टिपिदेऊ ल।
ल
एउटा पनि टन्नै छ उतातिर माथि माथि।
ओ त्यहाँ हेर्नु त कत्रो ठुलो लौका भइसकेको छ।
ओइ
ऊ त्यो माथि
खाने बेला चाहिँ अलिक भएको छैन होला, देख्छ। ओ my God, कसरी राख्थ्यो स्मृति?
पछिसम्म राख्यौँ हामी त उमा। त्यो होइन, त्यसलाई एउटा कोठामा राख्नुपर्छ, चिसो चिसो कोठामा। उताको भ्यू देख्नु राम्रो देखिरहेको छ। तर दुइटा छ, यो के गर्नु?
टिप दुइटै।
त्यो दुईटा कसरी कसरी काट्ने यसरी?
सबै टिप माथि माथि टिप, रातो पनि टिप।
त्यो फलेको नै हो, पिरो पनि हुन्छ होला।
Oh my God, so scary.
र
म ड्याडीले किरा खेलाएको हेर्नु न छ्या। ल अब सिस्नो टिप्ने बेला भयो। स्मृति हिँड।
टिप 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 टिप
खै खै
बिस्तारै झर ल।
तल नि त्यो त मरिसक्यो। चिल छ जस्तो छ छोरी, यो फुल टिप्नलाई त।
चिल छ? के के चिल छ?
यसले छोक्लाले
पन्जा लगाएर आउनु, पन्जा ल्याइदिनु।
यो फुलहरू टिप्नुपर्छ नि त।
फुल कसरी खाने मम्मी?
यहीसँग गोलमाल गरेर खाने,
यो भुटेर खाने हो?
पकाएर खाने नि।
ड्याडीले त भुटेर खाने भन्दैन त अस्ति।
यो फुल कसरी भुटेर खाने? पात पात भएको भुटेर खाने।
I don't know.
पात भुटेर खानु? त्यो पनि भुटेर खाइन्छ त।
अँ रे खाँदो रहेछ हौ।
बोजूहरूले त खाएको रे, हामीले त खाएन। तिम्रो दिदीलाई भुटेर खानु मन छ।
तपाईँहरूले सुँगुर त पाल्नु भएको छैन है?
कहाँ यहाँ सुँगुर पाल्नु मारिहाल्छ नि।
ए हो,
स्मृतिले क्या हँसाएको छ।
सुँगुर पाल्न त टाढा जानुपर्छ, गाउँबाट टाढा।
स्मृति गाउँ जस्तो लाग्यो यो।
सुँगुर पाल्नु दिँदैन।
त्यसमा त्यसलाई नुहाउनु पर्ने, कहाँ गयो गयो। यो चाहिँ ड्रागन फ्रुटको फेदमा रोपेको, हुन्छ कि हुँदैन भनेर, तर भयो रोपेको ठाउँमा नि काट्नु कति साह्रो। ल साथीहरू, हाम्रो त भटमास यति फल्यो, अब तरकारी खाने। यो अब चाहिँ अहिले केलाउने अनि बेलुका खाने। म हजुरहरूलाई बेलुका देखाउँछु है त।
गाइज, अस्ति हामीले फर्सी किनेर खायौँ, आज हाम्रै बारीमा फलेर रहेछ फर्सी, नदेखेको आज मात्रै देखियो।
Wow. Oh my God.
दामी छ है। अब यसलाई चाहिँ बङ्गुरको सुकुटीसँग खानुपर्छ। अस्ति बफ सुकुटीसँग खायो, अब पोर्क सुकुटी। गाइज, हामी भर्खर आएको ड्युटीबाट, अनि मेरो मिसेसले चाहिँ तरकारी बनाउँदैछन्। मैले भर्खर फर्सी टिपेर ल्याएको, हेर्नु त है। वा, हेर्नु त कति ग्रिन छ है चट्ट। अस्ति हामीले चाहिँ बफ सुकुटीसँग खाएको, अब चाहिँ पोर्क सुकुटी खाने योजनामा छौँ। यहाँहरूलाई कन्फर्म हामी देखाउँछौँ है त।
अब हामीले यो राख्छौँ। कस्तो दामी छ हेर्नु त है, राम्रो छ है।
राम्रो
समात्नुहोस्।
मेरो टाउको जस्तै रहेछ है।
वाउ, कस्तो ग्रिन के आएन।
एकदम नाइट्रोजन एकदम पुगेको रहेछ, त्यही भएर ग्रिन। किरा त छैन त होला नि भित्र।
कहाँ हुनु किरा यी, यो यस्तो कलिलोमा किरा हुँदैन।
हामी दर्शकबिनलाई काटेर देखाइहाल्छौँ किरा चाहिँ छ कि छैन। किरा छ भने त सपना सबै उडायो हुरीले।
हो त नि, हुँदैन, मलाई जहाँसम्म लाग्छ हुँदैन।
Okay, let's see, bye.
By.